तराईमा अत्याधिक गर्मी बढ्न थालेपछि तेह्रथुम र धनकुटाको संगम स्थल नुनथलामा पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। नुनथलामा रहेको नुनथला भिलेज एण्ड रिसोर्टमा आजभोलि ग्राहकहरूको घुइँचो लाग्न थालेको होटल सञ्चालक लोकेन्द्र कार्कीको भनाइ छ।
अहिले यहाँ चाहिँ आउने मान्छेहरू सबै तराईबाटै हो, झापा मोरङ सुनसरीबाट आउनुहुन्छ। तल अत्यधिक गर्मीको कारणले गर्मी छल्न हिँडेका हामी भन्दै चिसो खोज्दै खोज्दै आइपुग्नुहुन्छ र यहाँ नुनथला आइपुगेको चिसो एकदम रमाइलो मान्नुहुन्छ र यहाँ बस्नुहुन्छ।
नुनथलामा रहेको नुनथला भिलेज एण्ड रिसोर्टमा आफूहरूलाई साह्रै रमाइलो लागेको होटलमा आउनुहुने महानुभावहरूको भनाइरहेको छ।
यो चाहिँ कस्तो छ भने हाम्रो नेपाल चाहिँ हैन थोरै दूरीमा पनि कहीँ गर्मी कहीँ जाडो, अब प्रकृतिले यति धेरै साथ दिएको छ। हामी आधी घन्टा एक घन्टाको बाटोमा मौसम परिवर्तनका थुप्रै प्रभावहरू चाहिँ हामीले लिन सक्छौँ, फाइदाहरू। र यो नुनथला भिलेज एन्ड रिसोर्टले चाहिँ जुन धनकुटा र तेह्रथुमको बिचमा छ, धनकुटा जिल्लामा रहन्छ, यति ठुलो क्षेत्रफलमा यति धेरै सेवा सुविधा, प्राय अलिकति गाउँतिर यसरी खोलेका रिसोर्टहरू कम छन् यो यति एरियामा र यति धेरै व्यवस्थित। गर्मी छल्न सँगै यहाँका मनोरम दृश्य, प्राकृतिक सांस्कृतिक दृश्यहरू हेर्नका लागि आन्तरिक र बाह्य पर्यटनहरू चाहिँ यति धेरै आउनुहुन्छ। उहाँ पनि कुरा गर्दाखेरि हामी पनि मिडियामा सँगै हुँदाखेरि र यो नुनथला रिसोर्टले चाहिँ एउटा यति धेरै सेवा सुविधा दिएको छ, यो हामीले शब्दमा बयान गर्नै सक्दैनौँ। जस्तो हिजै पनि म आउँदाखेरि चाहिँ म एउटा विशेष कार्यक्रममा को सिलसिलामा आउँदाखेरि यहाँ काहीँ पनि खाली थिएन। अब त्यो भनेको चाहिँ उहाँहरू चाहिँ काम गर्दा गर्दा कर्म गर्दा गर्दा पुनर्ताजगीको लागि एकै दिन आउने, दुई दिन आउने, बस्ने अनि फेरि फर्केर कर्ममा लाग्ने, यसले चाहिँ ठुलो सेवा दिएको छ।
हाम्रो तराईमा चाहिँ अहिले तपाईँको त्यही गर्मी छल्न यसो कहिले काहीँ वर्षेनी हामी चाहिँ घुम्न पनि निक्लिने गर्छौँ एउटा साथीहरूको टिम बनाएर। त्यही अन्तर्गत यो पल्ट चाहिँ यो नुनथलाको बसाइ भयो। साह्रै आनन्द, साह्रै रमाइलो भयो। यति चिसो छ हेर्नुहोस्, यहाँनिर यति सामान्य ज्याकेट लाएर बस्नु परिरहेको छ भने उहाँ चाहिँ हामी यत्तिको त के भरिसक सेन्डो पनि लाउनु नपरोस् जस्तो गर्मी छ तल। साह्रै आनन्द भयो, साह्रै रमाइलो।
तराईमा अत्याधिक गर्मी बढेको कारणले गर्दा हामी यसो पहाड गर्मी छल्न भनेर आइयो। आउने क्रममा ठाउँ विशेष हेर्दै आउँदाखेरि नुनथला चिसो मौसम भएको ठाउँमा बसियो। आज आएको 3 दिन भयो, आज फर्किन गइरहेछौँ हामी। जो सबै तराईकै जतिको छ, सबै सम्पन्न कुराहरू सुविधायुक्तै छ, खानेकुरादेखि लिएर बस्ने कुरा। अर्ग्यानिक लोकल त अब त्यसै पहाडमा अर्ग्यानिकै भइहाल्छ खानेकुराहरू। अहिले यहाँको हावापानी नै अर्ग्यानिक भइसक्यो, सबै कुरा अर्ग्यानिक भइगयो नि।
होइन, हामीले चाहिँ अब यो के अरे घुम्दै घुम्दै छानेरै बसेको यो नुनथला भन्ने रिसोर्टमा। यो नुनथला यो चाहिँ टपमा रहेछ र बसन्तपुर पनि गयौँ, उता सबै हेरेर यहाँ आएर बसेको। यो चाहिँ एकदमै के अरे चिसो ठाउँ, अब घुम्नुपर्ने ठाउँ नै हो, आउनुपर्ने नै हो, सबैजनाले एकचोटि आइदिनु होला।
अत्याधिक गर्मी भएकै कारणले हामी यसो 2-3 दिन घुम्नको लागि आएको हामी नुनथलातिर। अब आनन्द भयो 2-3 दिन चाहिँ। अब हामी घर फर्किन लागेको फेरि। अब सबै साथीहरू सम्पूर्णलाई चाहिँ अब यसो शीतल खानुको लागि चाहिँ नुनथलातिरै यसो घुमघामको लागि आउनु होला। वातावरण अब खानपिन पानीदेखि सबै राम्रै लाग्यो।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।